यो चाहिँ कृष्णपुर फुटबल स्टेडियम। यहाँ अब आज फाइनल खेल्नको लागि आइसक्नुभयो पुरै दाजुहरू चाहिँ जोरपाटीको दाइ होइन है? ल दाइ, टिकिटाका बबाल छ भनेर सुनेको छु। अब फाइनल के सुनिरहेको छु कि यता खतरा खेलेको छ भनेर। खेल्न पनि त युएफसी रहेछ दाइहरू, सब फुटबलतिर चाहिँ लाग्नु भएर हेर है दाइ, सब युएफसीवाला क्या, यत्रो यत्रो पाखुरा भएको। तपाईँहरू टिमले खेल्नुपर्ने चाहिँ युएफसी रहेछ क्या, सबै या ज्यान भएको ज्याकी। ल है, आज युएफसी टोलीहरू है फेरि पनि देखाएँ म, पुरै जोरपाटी ग्याङ भर्सेस पोखरा र जोरपाटीको बिचमा हुन्छ। हेर्नु न आमामामा सबको पाखुरा।
भोटसोट हालेर आएको आनन्द।
त्यही भएर अघि युएफसीवाला दाईहरू हो भनेको मैले के तपाईँहरूलाई। ल अब म यहाँ सबै जोरपाटी दाई छैन नि दाई, यसो छ।
फेमस छ भाइ। रुकेश के छ होइन? आएको होइन, मैले पहिला नि हेर्थेँ कहिले।
ल धन्यवाद है दाईहरूलाई। अब हजुर यसो झुकेर हाल्छु जान्छु, यही मात्रै खिचिरहेको छु, हिँडिरहेको छु, यसो आउने बाटो नै यही छ अहिले।
हाल्न हुन्छ नि भाइले प्रायः।
अनि
अहिले चलेको यही छ होइन?
तिमी पनि प्लेयरै हो क्या हो?
हुनु पर्थ्यो, स्कुल लेभलमा चाहिँ खेले जस्तो हो।
होइन, एन्फाकै हो।
होइन, यो त अब के गर्नु दाइ, अब हिँड्दा हिँड्दा यो दिँदा रहेछ न, यसो लगाइदियो लगाइदिइहाल्नु पऱ्यो होइन दाइ?
ठिक छ, धेरै राम्रो गरेर त्यो क्लिपहरू हेरिरहेको
ल म अब तपाईँको नि हिजो नि आएर यसो खिच्छु भने हिजो भ्याएन क्या।
छु। Thank you, thank
ल, धेरै धेरै धन्यवाद है।
के ए फोटो नि खिच्नु? खास के हो यो?
अन्नपूर्ण।
हेर्दा खोइ मोही मोही जस्तो नि देख्छ।
म यो अन्नपूर्ण डेरी। अन्नपूर्ण डेरी भरपुर छ।
ए
यो नेपालकै अहिले प्रथम हुन सफल के अरे सहकारी।
ठिक छ हस्।
है। हिँड्नु हिँड्नु दाइ, मैले हेरिदिउँला।
ए बाल्टी नै उचाल्नु पर्ने रहेछ।
दिइसक्यो त्यताकोलाई।
ल चितवनको डाइट खाने भयो अब दाइहरूले। त्यस्तै कुरो भइरहेछ। ल दाइहरू अब टक्क रेडी हुन्छन् अब।
अनि यो त अहिले म बसेर पढ गरेर लिएर आएको।
ल हाम्रो सुनिल सरलाई स्वागत छ।
धन्यवाद।
स्वागत छ चितवनमा। गर्मी खान आउनुभयो तपाईँ नि।
चितवनमा पहिलोपल्ट लमजुङ स्पोर्ट्सबाट लाइभ भइरहेको छु। माया गर्नेहरूले हेर्नु होला है।
ठिक छ। आजकल त भ्लग पनि आउनु लाग्छ तपाईँको बिहा गरेपछि।
अलिअलि। जोस चल्यो भने।
जसरी नि रन्किरहेछ। लु यहाँ दाइहरू, दाइको त्यो नाकमा के हो? भाउजूको त होइन नि? शङ्का लाग्छ यार। ल ठिक छ सबै।
हेलो।
कृष्ण दाइ नमस्ते।
नमस्ते।
कस्तो भइरहेछ त यहाँ चितवनमा? गर्मी खाँदै फुटबल खेल्दै हुनुहुन्छ। आज कति दिन भयो दाइ बसाइ?
आज भयो 3 दिन आज सहित।
कस्तो रह्यो यात्रा?
यात्रा ठिकै छ, फाइनल पुगेछ। अब यात्रा ठिकै रमाइलो भइरहेको।
अनि इन्भाइरोमेन्ट कस्तो फिल भइरहेछ तपाईँलाई?
इन्भाइरोमेन्ट त अति गर्मी।
लमजुङको बसाइ र यहाँ के फरक गर्मी?
धेरै फरक, यहाँ अति गर्मी।
फुटबल खेल्न कतिको सजिलो?
फुटबल खेल्न गाह्रै छ नि, भन्न पो सजिलो, हेर्न सजिलो, ताली बजाउन सजिलो, खेल्नेलाई थाहा हुन्छ नि।
अनि अझ पनि तपाईँको इनर्जी त्यो रन होइन, त्यो पहिलो म्याच हेर्न आएको थिएँ म, अब त्यो म्याचको दौरानमा तपाईँ डिफेन्डर पोजिसनबाट खेलिदिएको मान्छे कुदेर उहाँ उता नि कुदिरहेछ, यता नि भ्याइरहेछ।
त्यो त अब गेम खेल्दा खेल्दा अब त्यस्तै हो।
त्यो जोस, यो जोस कति वर्षदेखिको हो फुटबलको?
ए बच्चैबाट।
बच्चैदेखिको यो। अनि धेरै मैले यसो एक दुईवटा भिडियो पोस्ट पनि गरेँ तपाईँको, अनि धेरै यहाँ चितवनको केटाहरूले कन्या दाई कन्या दाई अझै पनि त्यस्तै जवान त्यही जोस। चितवनमा खुब खेल्न आउनुहुन्थ्यो पहिला?
म पहिला चितवनै बसेँ नि धेरै।
हजुर।
धेरै चितवन बसेँ।
अब कति वर्ष बसेको भयो, 8-9 वर्ष बसेको।
तपाईँ धेरै 15 उता आउने जाने पनि गर्नुभयो नि पछि 10-12 वर्षै खेल्नुभएको छ।
बसेँ होला 10-12 वर्ष यही चितवन बसेर खेलेँ नि।
नारायणी एफसीबाट खेल्नुहुन्थ्यो नि त।
नारायणी एफसीबाट खेलेँ, धेरै खेलेँ नि म।
भनेपछि हाम्रो चितवनको जिल्ला लिग
जिल्ला लिग नि खेलिनँ क्या, जिल्ला लिग
जिल्ला लिग त पाएन,
पाएन, त्यो चाहिँ पाएन, तर
पाएँ, अरू चाहिँ खेलेँ।
नारायणी एफसीबाट हो।
नारायणी एफसीले प्रतिनिधित्व गरेको क्लबहरूमा टिमबाट खेल्नुहुन्थ्यो।
खेल्थेँ।
अनि कस्तो हुँदैछ त अहिले यो भेटरान्सको यात्रा पनि? तपाईँ के अरे यङ एजमा चाहिँ तपाईँको यो ए डिभिजनहरू कुन कुन क्लबबाट केबाट यसो यात्रा कति वर्ष अगाडि?
म चाहिँ यो कति वर्ष अगाडि यार, लगभग धेरै नै भयो होला। त्यो कति सालतिर हो खेलेको थिएँ, जावलाखेल खेलेँ। त्यस बिर्सी भइसक्यो, त्यो धेरै वर्ष भइसक्यो।
गन्न बिर्सिसक्यो अहिले।
ठ्याक्कै त्यो चाहिँ थाहा भएन कतितिर हो कतितिर हो त्यो।
कुन कुन क्लबबाट?
बिचमा विदेश जानुभयो नि त बिचमा।
ए म अनि त्यसपछि विदेश गएँ।
भनेपछि जावलाखेलबाट मात्रै?
फेरि आएँ, फेरि जावलाखेलै खेलेँ। त्यही हो।
लमजुङमा छुट्टै छाप छ है तपाईँको।
ए लमजुङमा त छुट्टै आफ्नो ठाउँ भनेको आफ्नो ठाउँ हुन्छ, त्यहीँमाथि अब छाप त अब त्यत्तिकै नै भइहाल्छ नि खेल्ने ठाउँमा। अब त्यहीँमाथि लमजुङ भनेको लगभग नेपालको त अब फुटबलको त अब राजै हो नि त त्यो त।
अहिले त हेर्नु न फुटबल त
यो अहिलेको अवस्थामा त होइन, नेपाल त नेपालभरिमै सबभन्दा बढी गेम हुने नै लमजुङमा हो।
चितवनमा बिलायो, अरू क्षेत्र नजिकको क्षेत्र यो गोर्खा र लमजुङमा त अहिले त फुटबलको माहौल छुट्टै बनिरहेछ।
लमजुङ माहौल छुट्टै छ।
त्यो माथि तपाईँको क्रेज अब कन्या के अरे कन्या दाई भनेपछि
कन्या ए म्याक्सिमम् छ क्रेज।
अनि अब कतिसम्म फुटबल खेल्ने अब यो जोस कहिलेसम्म?
अब हेरौँ अब जहिलेसम्म सक्छ, इन्जर्ड सिन्जर्ड भएन भने खेलिरहने, 60-70 वर्षसम्म जहिलेसम्म हुन्छ खेल्ने।
भनेपछि खुट्टाले र ज्यानले साथ दिएसम्म।
खेल्ने, निरोगी भइन्जेलसम्म खेल्ने।
एज कति भयो?
एज मेरो ठ्याक्क भन्दाखेरि 43, 43 अहिले 44मा रनिङ।
43 भनेपछि जोस म त ओभरै अझै सोचिरहेको थिएँ, तपाईँ झन् ठिक हुनुहुँदो रहेछ, त्यही भएर नै फिट फाइन। अनि अझै अनि अर्को कमेन्ट चाहिँ म्याक्सिममले तपाईँ भोला दाई, भोला लभर।
अझ मैले छोडिदिएँ त्यो खाना।
म सोध्दैन हैरान, भोला लभर भनेरै हैरान थियो कि।
त्यो मैले छोडिदिएँ नि खाना, त्यो धेरै भयो, एक महिना जति भयो। त्यो भएर अलिक दाँत पनि सेतो सेतो।
धेरै भयो अरे, एक महिना हो धेरै।
सेतो सेतो हुँदैछ, मेगा सिटीमा प्रमोट भइसक्यो।
त्यो पनि खाँदिनँ मैले, सुर्ती चाहिँ नभए हुन्न, सुर्ती चाहिँ चाहिन्छ।
होइन यो फेरि पार्ट अफ गेममा अब हुनु तपाईँहरू अब लेजेन्डरी भइसकेको मान्छे, अब त्यही पनि सोधिहालेँ दाइ। अनि अब यसरी नै लाइक अनि कोच गर्ने चाहिँ कतिको सोच?
कोच अब पछि अब सक्दै नसकेपछि बल्ल, शरीरले साथ नदिएपछि बल्ल कोचतिर लाग्नु पर्ला।
नभए चाहिँ अब देशको कुनामा जहाँ भेटरान्स हुन्छ त्यहाँ तपाईँलाई इन्भाइट गर्छ, त्यहाँ चाहिँ तपाईँको
पुगेकै हुन्छु म म्याक्सिमम्, बोलाएको ठाउँमा जान्छु। अस्ति भर्खरै झापा खेलेर आएँ, बिर्तामोड।
अस्ति भएको थियो नि होइन?
बिर्तामोड, त्यही बिर्तामोड भेटरान्सबाट खेलेर आएँ, त्यहाँ पनि जित्यो, ठिकै छ, चलिरह।
ल र फाइनलमा जानुभएको छ, अभियसली फाइनल चाहिँ अब चुम्नु होला।
ओके, धन्यवाद भाइ।
ल ल दाइ धन्यवाद, धन्यवाद।
ल ल ल भाइ।
सानोतिनो अन्तर्क्रिया। ल दाइहरू नि फाइनल खेल्न तयारी गर्दै हुनुहुन्छ। यो चाहिँ के मलम सलम के के लाउनु भयो दाइ? होइन अघि अहिले म खान्छु, अहिले त्यहाँकै स्पोन्सर अहिले खाने हो दाइ। दाइ के त हजुर?
रोक्स भन्ने तपाईँ होइन? रोक्स भने रोक्स कि रुबेस?
रुक्स रुकेश। ओके दाइ।
प्रोनाउन्सिएसन अलि उ भयो
अँ ए दाइको हातमा फेरि हतियार रहेछ। अन्त दाइ के दल्दै हुनुहुन्छ दाइ यो
यो मलम
मलम? यसले के गर्ने त?
हिट दिन्छ कि
झन् तताउने के बेला झन् ताताउने कि के कस्तो के हो? झन् ताती ताती त अनि फेरि ब्लड यस्तो तातेर बडाङ र बुडुङ हुन्छ त।
चाहिने त्यो हो नि यार।
सब जोरपाटी आमामामा सब ट्याटुवाला दाइहरू मात्रै हुनुहुन्छ यार।
सिङ्केमान, रमेश सिङ्केमान,
हजुर अझै बुझिनँ मैले।
रमेश सिङ्केमान उहाँ
ए रमेश दाई अघि
पहिलाको नेसनल प्लेयर भयो तपाईँ भएन, नेसनल भयो त भएन।
ओके
19को 19को चाहिँ हो।
नेसनल प्लेयरै हो नि।
19को
सबै अहिले त भेट्न सबै खेली खेली हुन्छ क्या, पहिलाको पुरानोहरू नै हो नि।
तपाईँ त यसो पारा हेर्दा त किप्पर हो कि के हो?
म जर्सी अर्कै छ, जर्सी अर्कै छ है।
ए जर्सी हेर्दा अँ ए तपाईँ हो किप्पर?
दाइ हो ल, होइन दाइ हो, दाइको इन्टरभ्यू लिँदा हाम्रो
अध्यक्ष हो, काठमाडौँ जिल्ला
मनाङको प्लेयर हो। मनाङको प्लेयर हो, काठमाडौँ जिल्ला फुटबल सङ्घको अध्यक्ष हो।
ए ए फुटबल सङ्घ
कार्यवाहक अध्यक्ष।
दाइ कस्तो भइरहेछ त यहाँ चितवनको बसाइ?
चितवनको बसाइ राम्रो भइरहेछ, अहिले चाहिँ पसिना आइरहेछ।
पसिना है तरतर। यो भनेको अहिले कहाँ छौँ त यो गर्मीको मौसममा चितवनमा? अभियसली चितवनमा हुनुहुन्छ भने यो गर्मी आएन भने त चितवन बसेर त मजै आउँदैन नि होइन?
मजै आउँदैन नि। यहाँको एउटा विशेषता भने नै सौरा जाने, फुटबल खेल्ने, त्यही त हो नि।
अब ट्याक्कै त्यो यतिखेर ट्याक्क गेम खेल्ने, बेलुका सौरा जाने, सौरामै बसिरहनु भयो होला सायद, अनि बिहान टक्क वाक साक सफारी सफारी हान्ने यही छ अहिले चलिरहेको होइन?
सौरामै बसिरहेको छु अहिले। वाकहरू जाने, सफारी। हजुर,
यस्तो गर्मी त कहिले भोगेको पनि छैन भाइ, कहिले देख्नु नपरोस्।
है गाह्रो हुँदो रहेछ।
गाह्रो सजाय दिए जस्तो भइरहेछ भाइ।
ए भनेपछि सजाय नै ए त भाइ त्यहाँ गएर बस खेल, अनि त्यो सजाय।
खेल सजाय भयो यो माथि गर्मीको सजाय फेरि खेल्न मजा फेरि छुट्टै छ नि त होइन।
हजुर हजुर।
अरूभन्दा नि गर्मीमा पनि इन्जोय लिन सक्नु पऱ्यो त्यही त हो नि, होइन भाइ?
ठाउँ अनुसारले एडजस्ट हुनु पऱ्यो,
हो त, जता जिउ लग्यो त्यता जाने त हो नि।
जानुपर्छ। अलिकति गाह्रो चाहिँ अब अभियसली एटमोस्फियरसँग यो इन्भाइरोमेन्टसँग एडजस्ट हुन अलिक गाह्रो नै पर्छ।
हो त।
अनि कस्तो हुँदैछ त अपोनेन्टलाई हेरिरहनु भयो होला तपाईँहरूको नि, अब दामी गेम हुँदै फाइनलसम्म यात्रा।
अपोनेन्ट टिम पनि हाम्रो ब्याजीहरू हो नि त, पहिला हामीसँग खेलेको, मसँग खेलेको जस्तो चन्द्र गुरुङ होइन, हामी पहिला ए डिभिजन खेल्दाखेरि, लिग खेल्दाखेरि सँगै खेल्यो, उसँग दौतरी हो हाम्रो।
एनएसआई नेसनल भेटरान्स फुटबल टुर्नामेन्ट 2083को आज फाइनल खेल अबको केही बेरमा सुरु हुनेछ। फाइनल खेलका लागि दुवै टिमलाई छिटोभन्दा छिटो तयार भइदिनुको लागि अनुरोध गर्दछु।
सबैजना राम्रै छ, 19-20 हो सबैजना।
मौसमका कारण हामी यो खेल जति सक्दो छिटो गराउने हाम्रो प्रयास रहेको छ।
Let's hope राम्रो होस् होइन।
तसर्थ दुवै टिमलाई छिटोभन्दा छिटो वार्मअप
दाइहरू अब वार्मअपमा हुनुहुन्छ। All the best,
हस्,
गरेर लाइनअपका लागि
all the
thank you bro.
तयार भइदिनुको लागि अनुरोध गर्दछु।
best, all the best दाइ, अल the best दाइ है।
स्वर्गीय मेघराज लामा त्यो चर्चा गर्नैपर्छ, उहाँको योगदानलाई हामीले सम्झनै पर्छ र उहाँकै स्मृतिमा यो प्रतियोगिता हामीले आयोजना गरेका छौँ। र हामीमाझ स्वर्गीय मेघराज लामाको परिवारका सदस्यहरूको उपस्थिति भएको छ। उहाँको छोरी सीमा तामाङजी हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी ज्वाइँ विनोद तामाङ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अन्य उहाँको परिवारबाट आउनुभएका सदस्यज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि
प्रतियोगिताको सभापति आसन गरिरहनुभएका यस क्लबका अध्यक्ष आदरणीय ओम गुरुङज्यू, त्यसै गरी प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष आदरणीय राजीव मणि काफ्लेज्यू, त्यसै गरी विशिष्ट अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 6 का
ऱ्यान्डम खेल्दा लान्छ नि त। अनि सिङ्के इजी नगर, टफ मजाले खेल आज है।
रफ होइन क्या, टफ गेम खेल्ने।
वडा अध्यक्ष आदरणीय श्रेष्ठज्यू, त्यसै गरी चितवन जिल्ला फुटबल सङ्घका अध्यक्ष आदरणीय श्रीकृष्ण कार्कीज्यू, त्यसै गरी
दिनेशलाई खुट्टामा, निललाई अनि खुट्टामै के फरक पर्दैन। मेरो अगाडि दिपक दाई हुन्छ, दिपक दाई र बाबुजी बाहेक छ हिजोको सेट होइन, फर्स्ट सेट। अनि बिचमा दिनेश र म, अगाडि बाबुजी दिपक दाई, बाबुजी दिपक दाई खेलिहाल्छ।
युवा व्यवसायी तथा समाजसेवी आदरणीय योगेन्द्र थापाज्यू, त्यसै गरी यस
हामीलाई जानु पर्दैन, मामा पनि यसरी जानु पर्दैन, दिपक पनि धेरै जानु पर्दैन होइन। दुईजनाले गरिहाल्छ नि, मजाले खेल्छ त्यो बाबुजी, मजाले खेल्छ, दुईजनाले काटिहाल्छ, मजाले फेरि खेल्ने मजाले होइन।
हाम्रो यस प्रतियोगितालाई आर्थिक तथा भौतिक रूपमा सहयोग गर्नुहुने आदरणीय मेघराज लामाज्यूका परिवारका सदस्यज्यूहरू, खेलाडी
ल अरू केही छैन नि, 100% नै सबै।
दाइ यतिको उमेरमा स्पाइडरम्यान चाहिँ कसरी बन्नुहुन्छ यार?
साथीहरूलाई म हार्दिक
गेमले हो, अब यस्तै हो।
यार चुई चुई टाइप हान्छ यार तपाईँ त यार, कसममा मैले यतिको भेटरान्समा किपरै देखाएको छैन। तपाईँको नाम चाहिँ के रे?
मेरो दिपक डङ्गोल।
दिपक डङ्गोल दाइ। बवालकै अति नै अति नै खतरनाक तपाईँले डाइभ हान्नुहुन्छ, म त फ्यान हो तपाईँको।
धन्यवाद कार्यक्रम संयोजक अरुण वन्तीज्यू। र हामी छिटो खेल सुरुवात गर्ने हाम्रो त्यो लक्ष्य रहेको छ। त्यो अनुसार हामीले सायद
भन्दा भनेपछि तिमीले जर्सी दाइ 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 सुन्नु न, यसले त तपाईँको जर्सी लाने रे हो, कुटेर पठाउनु नि त यार,
तपाईँको पछि मध्यन्तरमा जोड्नुहुनेछ। अहिले यो समारोहमा हामी स्वर्गीय मेघराज लामा लामाको
साइन गरेर अरे,
साइन गरेर।
साइन गरेर।
माल्यार्पण गर्ने कार्यक्रम यहाँ जोड्न गइरहेका छौँ।
किन मन पऱ्यो क्या दाइ यार।
उहाँको तस्बिर अगाडि रहेको छ, त्यो तस्बिरमा माला लगा।
मन परेर बच्चालाई, बाबुलाई।
यदि तपाईँहरूमध्ये केहीलाई थाहा छैन भने उहाँ आफैमा फुटबल खेलाडी हुनुहुन्थ्यो र चितवनमा भेटरान्स फुटबलको स्थापना गर्नको लागि चितवनमा यदि हामीले भेटरान्स फुटबलको कुरा गर्छौँ भने उहाँको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ र उहाँले गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै त्यसको कदर गर्दै उहाँको सम्झनामा, उहाँको सम्मानमा भरतपुर सिटीले यो प्रतियोगिता आयोजना गरेको छ र भरतपुर सिटीले यो प्रतियोगिता आयोजना गरिरहँदा परिवारका सदस्यले पनि त्यसलाई एकदमै सहज रूपमा स्वीकार गरिदिनु भयो र यो प्रतियोगिता आयोजना गर्नको लागि उहाँहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्नुभयो। यसको लागि परिवारको सदस्य, सम्पूर्ण सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। आयोजक टोलीको एकपटकको आग्रहमा नै उहाँहरूले सहज रूपमा चाहिँ लिइदिनु भयो र प्रतियोगिता अझै पनि एक हिसाबले उहाँहरूप्रति त्यो फ्यान क्रेज हामीले अझै पनि पाउँछौँ जहाँ जहाँ भेटरान्स फुटबल हुन्छ। र यो प्रतिस्पर्धात्मक हुनेछ यो फाइनल खेल, एनके भेटरान्स पोखरा भर्सेस जोरपाटी काठमाडौँ।
अघि आएको दिदी ल न, ठिक छ नि।
उतापट्टि जानु।
एनके भेटरान्स पोखरा सेमी फाइनलमा फ्रेन्डसिप भेटरान्स हेटौँडालाई पराजित गर्दै प्रतियोगिताको फाइनलमा प्रवेश गर्न सफल भएको हो भने जोरपाटी फुटबल क्लब काठमाडौँ सेमी फाइनलमा पिटसिल क्लब जोधपुर सिमरालाई पराजित गर्दै प्रतियोगिताको फाइनलमा प्रवेश गर्न सफल भएको। प्रतियोगिताको उपाधि विजेताले 1 लाख र उपविजेताले 50,000 रुपियाँ प्राप्त गर्नेछ।
उता जानु दिदी, उता जानु।
प्रतियोगिताको लागि सहयोग गर्ने सम्पूर्ण सहयोगी संस्था, व्यक्तिगत तथा संस्थागत रूपमा सहयोग गर्नुहुने यहाँहरू सम्पूर्णलाई फेरि पनि आयोजक टोलीको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
ल ल हुन्छ भेना।
सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। हरेक दिन खेल हेर्न यो खेलको शोभा बढाइदिनु भएकोमा यहाँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद हुँदै अब राष्ट्रिय गानतर्फ जाँदैछौँ। राष्ट्रिय गानको सम्मानमा प्लेयर लिस्ट एनके भेटरान्स पोखरा।
ल गेम सुरु भइसक्यो, फाइनल खेल एनके पोखरा भेटरान्स भर्सेस जोरपाटीको बिचमा खेल सुरु भइसकेको छ। फाइनल खेल सुचारू भइसकेको अवस्था। कुन टिमले बाजी मार्नेछ? र टिममा युएफसीको टोलीहरू छ। फाइनल खेलमा दर्शकको आगमन पनि आज मजाको छ। यहाँ दर्शकहरू धेरै आउनुभएको छ। मेघराज लामाजीको सम्झनामा आयोजना भएको यो भेटरान्स कप है, भरतपुर सिटी प्रेजेन्ट पहिलो एके भेटरान्स। ओ निकै नै राम्रो पास रिलिज गरिदिएका थिए। सक्छ लगायत प्लेयर टिम। प्लेयरहरूको नाम चाहिँ मलाई वाचन गर्न कठिनाइ हुन्छ। 1-2 टचेसहरू, निकै नै बल पासेसहरू पक्कै नै यो प्रतियोगिता पनि नै देखाइरहेको छ। गेम सुरु भइसकेपछि लगातार पानी परिरहेको छ। आमामामामामामा, उल्का उल्का के हो यार, गऱ्यो गऱ्यो बिजोग। होल्ड गरेन हुन्छ त। अब चाहिँ म्याच नहुने कुरा सङ्केत आइसकेपछि दुई टिमको प्लेयर नै प्लेयर बक्समा गइसकेको अवस्था छ। त्यो झरी, ठुलो झरी पैसाले स्वागत गरेसँगै यहाँ देखिरहनु भएको छ हालत। यहाँ यो लाइभ गर्ने मान्छेको हालत हेर्नुहोस्, दिदीहरूको हालत हेर्नुहोस्। ए मेघराज बाको छोरीहरू हुनुहुन्छ यहाँ, उहाँकै सम्झनामा चाहिँ खेलाइएको छ। मिठो पानी परिरहेको छ, मिठो। अघि त्यो दही देखाएर, अन्नपूर्ण दही देखाएर उल्का गरे नि। आदरणीय जनताहरू, यस्तो छ अवस्था, यस्तो छ माहौल, यस्तो छ माहौल। छैन त म त तल गएँ। के कहाँ दिन्छु छाता भनेको चाहिँदैन।
यस्तो छ अवस्था। रेफ्रीहरूको बिजोग होइन, सबको बिजोग छ अहिले। रेफ्रीको मात्रै होइन, सबको बिजोग, हाम्रो पनि बिजोग छ यी।
भाइ त्यो गेम किन यस्तो भएको थाहा छ? ठिक 4 बजे सुरु गर्नुपर्ने हो, पहिले 4 बजे गर्नुपर्ने हुँदैन थियो क्या, 5 बजे पुरा फुल्ली गेम भइसक्थ्यो। यो टाइममा गेम नगर्नाले दुईवटा टिमको पनि हो।
के आयोजकको कमजोरी? ए ठिक छ ठिक छ। ल यस्तो छ अवस्था अहिले। गेम सकेपछि गेम हुँदा हुँदा यसरी पानी झ्याप्प रोकिनु अनि लाइभ गर्दा गर्दै मान्छे निक्लिनु झन्डै झारेन है सर।
हावा चल्यो, गाह्रो बनायो।
लमजुङको जस्तो हावाहुरी आउँदैन।
लमजुङमा आउँदैन यो बिल्कुलै पहिलो आउनु छ। लमजुङमा चट्यान आउँछ, चट्यान।
चट्टानवाला भिडियो खुब भाइरल भइरहेको थियो एकताका, होइन सर? ए दाजुहरू पुरै गेम हुँदा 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 ट्याक्कै भिजिगयो। ओइ फोटो खिचेर त यस्तो गर्ने हो, यसरी छोडिदिने हो। बम हानिरहेको छ बम। के सोच्दै हुनुहुन्छ? लुगा कुरा जस्तै भयो त।
पुरा पानी डिस्टर्ब हान्यो यार है।
गेम हुँदा हुँदा टक्कै आउँदा नि ठुलै आयो त।
भनेपछि आज गेम भएपछि चाहिँ लोड हाल्छ दारू टोलीहरूले।
है है दारू खानु जानु तपाईँ
बुढोहरूले जान्न दाइ,
यतै बसेर त हो है,
म त घर जाने हो, घरमा काम छ।
दारू खाने यतै बसिहाल्छ।
दारू खान छोडिदिएको।
अनि इन्द्र सरोवर गएन,
अफिसियल भए चाहिँ खाना हुन्थ्यो, अफिसियलमा भए चाहिँ खाना पनि लाग्दैन मलाई।
म पनि अफिसियल होइन।
ल जोरपाटीको दाइहरू नि सेलाउनु भइरहेछ पुरै पानी यति ठुलो पऱ्यो कि, यति बवाल ठुलो पऱ्यो कि है। है जोस आउँछ अब रोकिएपछि पुनः क्याप्टेन सरको होइन। यस्तो छ कन्डिसन अहिले पुरै पानी परिसकेपछिको अवस्था। निक्रुप छ होइन, निक्रुप छ भनेको भिली बिल्ली भइरहेछ अहिले अवस्था। दाइ किन हाँसिरहनु भएको छ आफ्नै तालमा? यता छ यसको अवस्था। ब्यानरलाई युज गरिरहनु परेको छ दाइहरूले पुरै। के भन्नु, कन्डिसन भेरी ब्याड अहिलेको लागि है। दाइ मजा आइरहेछ।
एकराज लामाको स्मृतिमा आयोजना भइरहेको यो फाइनल खेल चलिरहेको छ। भेट्रान्स एटी साइड भेट्रान्सको आज फाइनल खेल जोरपाटीले प्रतिस्पर्धा गरिरहेको छ एनके पोखरा विरुद्ध। दुवै टिम अहिले हालसम्म 0-0मा नै पुगिरहेको छ। यहाँ अझ पनि पानी परेको कारण दर्शकहरू कोही छाता ओढिरहेका छन्, कोही हेलमेट, रेनकोट ओढेर यो म्याचलाई अवलोकन गरिरहनु भएको छ। म्याच स्टार्ट भएको केही समयमा नै पानी परे पश्चात केही समय अवरोध भएको थियो। अवरोध पश्चात पानी पर्दा पनि गेम सञ्चालनमा नै आएको थियो र अहिले पनि पानी रोकिसकेको अवस्था छ। अझ पनि खेल 0-0मा नै चलिरहेको छ। हाफ टाइम भएको कति बेला चाल पनि पाएन होला है। हाफ टाइम के कतिखेर भयो त्यो खेला जस्तो।
त्यही भित्र हालेछ नि।
यहाँ भड्डुजी पनि आउनु भएको छ। रोशन त अब अहिले कहाँ हान्ने हो यस्तै मान्छेहरू यार। खोडा बस्नु हुँदो रहेछ त यार गोलकिपर यार। के यार, त्यो स्याभेज हानेर चाहिँ तपाईँले भनेपछि पहिला ए डिभिजन यताउता ए
कहाँ बस्छु यार भाइ यार। छैन, म होइन प्लिज, म ए डिभिजन चाहिँ होइन, म खास किपर पनि होइन, तर कसरी किपर भयो भयो।
यार ओभर हानिरहेछ त यहाँ त अनि टाइप छ।
कहाँ हान्नु भाइको के अरे रुकु श्रेष्ठ लाइक एन्ड सेयर गरिदियो है मेरो साथीहरू भाइहरूले होइन, मेरो नि अलिकति
अँ अँ पर्दैन त्यस्तो होइन, जस माया पाइएको छ।
लाइक सेयर त गर्नु पऱ्यो नि त, माया गरिदियो।
अँ माया पाइएको छ। अँ अब तपाईँहरूको साथीहरूले गरे नि।
सिङ्गल त्यहाँ खेलाइरहेको छ, त्यो चाहिँ त्यहीँ बलमा यसो यसो मैले मान्छेले उहाँ छ त्यहाँ चाहिँ छोड्दैन, रिलेटिभ यहाँ मान्छेलाई चाहिँ हेरेर
दिपक दाइलातिर फाल, नितिन दाइतिर फाल क्या, फाल।
रिलेटिभै गरेन कि। घिसिङले त पास दिइरहेको छ नि त, घिसिङले गोल हानेको छ नि त अहिलेसम्म। छैन। घिसिङको पासमा गोल भयो नि त, पास दिएको कसलाई त्यहाँ चाहिँ हेर्न मान्छे, त्यो चाहिँ उहाँ बलमा हेर्नु पर्यो, त्यसलाई हेर्न।
मान्छेहरू भनेको बलतिर गयो कि भने भने
बल यताउति खाली भयो, यतापट्टि मान्छे भयो, यतापट्टि खाली भयो, के त्यो
सबैजना बिस्तारै होल्डमा खेल्नु, आफ्नो ठिक छ, केही पनि छैन।
ठिक छ, ठिक छ।
आफ्नो गेम खेल
नआत्तिकन हान्छ है।
ल जाउँ ल।
अब मर्ने विपिन आफ्नो गेम खेल, नआत्तिकन नआत्तिकन है विपिन।
र यो थ्रोइन जित्न सफल अवसर हुन सक्छ यो, र यो गोल! जोरपाटी फुटबल क्लब यहाँ।
ल पोखराको पोस्टमा भर्खरै गोल भइसकेको छ। अब गोल खिच्न पाइएन, यस्तै हो। तपाईँ कुन च्यानलले दाइ?
मेरो धेरै छ यहाँ। म आफै पनि नेपाली नमस्ते टेलिभिजनको हो।
ए
त्यसपछि हामीले खनिजको छ, मेरो आफ्नै युट्युब च्यानल छ, मेरो पेज छ।
अलराउन्ड हान्ने, अलराउन्ड दाइ रहेछ यार, अलराउन्ड दाइ।
होइन, त्यसो।
ओ मेरो भगवान्, लास्टै बिजी मान्छे रहेछ तपाईँ।
ओके, एक गोलले जोरपाटीले लिड गरिरहेको छ। गोल चाहिँ ट्याक्कै खिच्न पाएको छैन। अब त्यो क्रममा चाहिँ ट्याक्कै पानी परेको थियो, गोल देख्न पाएका थिएनौँ। तर जोरपाटी हालसम्म अगाडि नै छ यो खेलमा। निकै नै उत्कृष्ट पासेसहरू, उहाँहरूको गेम प्लेहरू देख्न पाएका छौँ। हानिदिइहाल्यो प्ल्याट्टै। तर यिनीहरूको यस्तो गेम रहेछ कि कस्तो ट्युनिङ मिल्दो रहेछ क्या निलोको। ओहो हो हो, बुढो त।
10 मिनट, 10 मिनट छ। 10 मिनट, 10 मिनट। स्ट्यान्डिङ उभिएर खेल्दैछ क्या भाइ। नयाँहरूलाई खेल्दैन जस्तो लागेको। यो सालोलाई फकाउनु पर्छ। सालो! चार गोल भयो, चार गोल। कन्याको नि चार गोल भयो। चार चार भयो, दुईजनाको चार चार भयो। एक राउन्ड बलको लागि सम्झना आउनु पर्यो।
ओके, हालसम्म दुवै टिम एक एक अवस्थामा गोल फर्काइसकेको अवस्था छ। यो फाइनल खेलमा जोरपाटीको एगेन्स्टमा पोखराले, यान्के पोखरा यो फाइनल खेलमा ब्याकफुटमा थियो, त्यस पश्चात गोल गरे, कन्याले गोल गरे लगतै खेलमा फर्किसकेको छ। एन्ड माहौल एकदमै गर्मी देख्न सक्छौँ। दर्शकहरू अधिकांश सायद एमके यान्के को नै सपोर्टमा रहेको छ। क्रस, यो बल क्रस।
खेल 1-1 मा भइसकेपछि केही अभ्यासले यो फाइनल जित्नको लागि अब दुई टिमको बिचमा ब्यालेन्स भइसकेको छ। प्रतिस्पर्धात्मक खेल जोरपाटीको र अब टाइप हुन खोज्दै एनके फल बल पुनः क्याप्टेन।
हेलो, म गेम हेर्न आएको माथि कृष्णपुर।
यस्तो वान टचहरू के दुइटै।
किन? फुटसलपुर सन्तोषसँग मेरो त्यो सन्तोषको माथिको त्यसको नम्बर छ तर स्विच अफ हुन्छ, त्यसको मोबाइल छैन भनेको अरे। म त्यस्तो चल्ने
माथि त बसिहाल्छ
होइन, सधैँ अर्कै छ कि तर म अर्को लिनु भयो
नभएर अरू नै बसेर बनाएर ल्याएको
त्यो आजै बना भएर ल
8 बजेदेखि अर्को भयो खेलमा 8 बजेदेखि हो हिजो त भने त्यही पनि अर्को आइहाल्छ क्या।
यो बेस्ट प्लेयर यसपालि पनि राजकुमार घिसिङ हो क्या। फेरि एउटै मुभ हुन्छ यो दाइको त।
के भएर बल हाल्नु त।
त्यो दाइ
हेलो
ए सिम दाइ
हेलो हेलो, एनके भेटरान्स पोखरा र जोरपाटी काठमाडौँ बीचको खेलमा 5 मिनट अतिरिक्त समय थप गरिएको छ। अहिलेसम्म खेलमा।
है ब्याक टु ब्याक गोल खायो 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 एनके पोखराले। यो फाइनल खेलमा सङ्घर्ष 3-1 को लिड भइसकेको छ। जोरपाटीलाई एडभान्टेज छ। अब यो ट्रफी उचाल्ने के प्रतिस्पर्धात्मक खेल के स्टार अनुहारहरूको समावेश थियो एनकेमा, तर खेलमा भने पछाडि पनि प्रेसर त बनाइरहेको छ। बल वेलेज के ह्याभी वेलेज
के भाइ? डाँस छ कि एउटा हाफमा डान्स भनेर राखेको, पानीले डिस्टर्ब गरेर पनि नभएर हराइदिनु त।
के छ?
यो हामी मिलाउँदै गर्दा नाच्छ। बिचरा 500 रुपियाँको उति तिमी किनेर ल्याएको छ यहाँ ड्रेस लगाइदिनु नि त यहाँ हुन्न। के अरे 500को ड्रेस किनेर ल्याएको छ। मैले पहिला गोलमा हाने नि डिफेन्स बसेर त गोल खायो नि। सब डिफेन्स एक गोल के एक गोलको भर गर्छ अनि।
त्यो दाइलाई त ठुलो आइया बनाइदियो यार। ओ Ankur, you need to work के आक्रोश बनिरहेको छ यो म्याच। गेम सकिए पश्चात अझ पनि गेम त बाँकी नै छ, तर पनि असन्तुष्टि एनके चौधरीको नो एनके पोखराको टिम म्यानेजमेन्टहरू असन्तुष्टि देखाइरहेको छ। खेलको अन्तिम समयतिर प्लेयर इन्ज्योर्ड भएका थियो र पक्कै पनि टिम म्यानेजमेन्टले चाहिँ इन्ज्योर्ड हुँदा पनि किन रोकेन भन्ने कुरो थियो।
तपाईँको टाउकोमा फुल पनि भएको छ।
के तनावग्रस्त अवस्थामा यो म्याच सकिन लाग्दैछ र सकिन लाग्दा टिम बक्सको एनके पोखराको टिम म्यानेजमेन्टहरू चाहिँ असन्तुष्टि देखाइरहनु भएको छ।
सकिन लाग्दा घाइते भएको छ।
अझ पनि रेफ्रीलाई के भनिरहेको देख्न सक्छौँ, वार्तालाप अझ पनि भइरहेको छ र अङ्कुर सायद मैदानबाट अब बाहिरिनेछन् र सक्दो कोसिस त गरेको थियो एनके भेटरान्सको कल्याण कन्याजीले पनि। इन्ज्योर्ड थिएन यार त्यो मान्छे। गोल 2-3 कन्या। खेलको अन्तिम अन्तिम समयमा के जादु मिस्टर कन्याले गोल गरिसकेका छन्। 2-3। खेल पनि सकिएको छ। ल बधाई छ है, बधाई छ। जोरपाटी भेटरान्सले यो म्याच जित्न सफल। अलि अन्तिममा केही त्यो ट्याकलको मुभमेन्टले चाहिँ अलिक गाह्रो बनाएको थियो। टाइटल हात पारिसकेको छ। बधाई छ जोरपाटी टिमलाई। कति गोल हाने के, कति गोल,
पोखरा स्वर्गीय राजमार्ग खेलिँदै 21 राष्ट्रिय भेटरान्स पोखरा दुई खेलमा सकिएको छ।
अघि हान्न लाग्यो मलाई, अघि होइन त्यहाँ पल्टिने अघि म थाहा छ नि।
यो रमाइलो मोमेन्ट।
दर्शक महानुभाव, जोरपाटी फुटबल क्लब काठमाडौँले एनके भेटरान्स पोखरालाई
ल ल बधाई छ दाइहरूलाई, सबलाई बधाई बधाई बधाई। ल बधाई छ दाइ।
विजेता बन्न सफल भएको छ जोरपाटी फुटबल क्लब काठमाडौँ। धेरै धेरै बधाई छ जोरपाटी फुटबल क्लब काठमाडौँ। प्रतियोगिताको विजेता बन्न सक्यो टोली र उप विजेता बन्न सफल भएको छ एनके भेटरान्स पोखरा।
ल क्याप्टेन साहब बधाई छ।
अब हामी पोस्ट म्याच प्राइज डिस्ट्रिब्युसन सेरेमनीमा जाँदैछौँ।
ल दाइ बधाई, सबलाई बधाई। अब हार्नेलाई नि बधाई, जित्नेलाई नि बधाई। दामी खेल एनके। ल दाइ बधाई बधाई। दाइ चरा जस्तो उडाइदियो यार एकछिन त, त्यो क्याचाक्कै खिच्दा त।
दाइले 5 गोल हानेको पेट पनि ठुलै भइहालेछ। दाइ दाइ 5 गोल हानेको पेट पनि ठुलै बन्यो।
गेम हो होइन? आज उतै बस्छ होला।
लु है सम्पूर्ण मलाई 4 नम्बर दाइ। आम्मामामा के खाएर खेले हुन्छ यो दाइ। दाइ है फाइनल खेलमा स्टार यो थर्ड गोल हान्ने अब फिक्स गराउनु भएको दाइ, जोरपाटी दाइ केही भन्नु छैन? केही छैन हो।
घिसिङपट्टि मात्रै बस्यो नि पालेन होइन, हामी बस्नै पर्दैन।
ए दाइ हो, आज दाइले 2 गोल हाने होइन दाइ? दाइ यसो सानो केही ल ठिक छ, केही नभन्नु।
जस भाइको राम्रो छ।
होइन च्याम्पियन हुनु भएको छ तपाईँहरू चितवनमा आएर, केही शब्द?
Thank you, thank you. के हुनु अब खुसी छ बुढेसकालमा होइन, 48 वर्षमा यतिको खेल्नु होइन, राम्रो। अडियन्स पनि राम्रो छ।
अपोनेन्ट टफ थियो।
टफ उनीहरू त एकदम, उनीहरूको हेर न सबै सिक्स प्याकै छ, हाम्रो कहाँ छ?
होइन होइन, तपाईँको सिक्स प्याक नभए पनि तपाईँहरूको गेम प्ले चाहिँ
एनिवे गेम अलिकति लक भयो, लक पनि आयो।
ल बधाई चितवन यसपालि तपाईँहरूलाई फाप्यो।
Thank you, thank you, thank you, thank you.
ल दाइ।
Hello guys. Hello guys. Hello guys. Hello guys. Hello guys. कति हाल्यो हेलो हजुरको युट्युब च्यानल हो?
छैन नि, म त्यत्तिकै हो।
यसपछि हामी टोकन अफ लभ वितरण गर्नेछौँ। म नाम लिन्छु, एकदमै छिटो छिटो आएर आफ्नो टोकन अफ लभ लिनु।
क्यामेरामा एकचोटि।
हेलो
नाइस, हुन्छ ल।
जाँदैछौँ र टोकन अफ लभ वितरण गरिदिनु होला। हाम्रो कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष राजेन्द्र मणि काफ्लेज्यूलाई टोकन अफ लभ वितरण गरिदिनु हुन अनुरोध गर्दछु र टोकन अफ लभ ग्रहण गरिदिनु हुनको लागि हाम्रो म्याच अफिसियल रेफ्री रवि कान्छा, यसै गरी विष्णु
के अरे दाइ?
गैँडाले के लगेर राम्रोसँग पायो भने
वीरेन्द्र पाण्डे पूर्व फिफा रेफ्री।
ए यहाँ गैँडा छ है, गैँडा राम्ररी।
के गैँडा हो कि बँदेलको बच्चा हो नि?
यसै गरी विष्णु नाम लिन्छु, आएर मायाको चिन्ह ग्रहण गरिदिनु होला।
गैँडा हो कि बँदेलको बच्चा हो?
हाम्रो यो टुर्नामेन्ट आयोजना गर्नको लागि सहयोग गर्नुहुने सहयोगी संस्थाहरूलाई मायाको चिन्ह रहेको छ।
गैँडा बँदेलको बच्चा जस्तो पनि देख्छ है।
मङ्गलम पाइप्सबाट कोही प्रतिनिधि हुनुहुन्छ भने मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। मङ्गलम पाइप्स परिवारबाट पनि सहयोग प्राप्त भएको छ, त्यो सहयोगको लागि धन्यवाद सहित
दाइ उसको कस्तो लाग्यो?
छोडिदिने कि दाइ? गेममा त्यस्तो भने चाहिँ अब त्यो कुराले सोच्ने हो कि अब।
मेघराज लामा उहाँको परिवारका सदस्यहरू उपस्थित हुनुहुन्छ। म उहाँलाई मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्दछु।
भ्याइयो, सिद्धियो।
छोरी ज्वाइँ दुवैजना उपस्थित हुनुहुन्छ, दुवैजनालाई अगाडि आएर मायाको चिन्ह ग्रहण गरिदिनु हुनको
गेममा भइसक्यो, गेमको कुरा गेममा सिद्धिने हो। यहाँ कसैले बोलेर भनेर
कतिचोटि भाइरल बनाउने है?
लागि म हार्दिक अनुरोध गर्दछु।
कति भाइरल बनाउने यार।
र यति बेला हाम्रो स्वर्गीय मेघराज लामाको परिवारको सदस्यहरू हुनुहुन्छ। स्वर्गीय मेघराज लामा पूर्व फुटबल खेलाडी नै हुनुहुन्थ्यो र चितवन फुटबल सुरुवात गर्नको लागि उहाँको ठुलो भूमिका रहेको थियो र उहाँको स्मृतिमा यो प्रतियोगिता आयोजना गर्ने जुन लक्ष्य सोच आयोजकले राख्यो, त्यसपछि यस प्रतियोगिताको champion team Jorpati football club काठमाडौँबाट jersey number 99 Nitin Lama Gurung. Nitin Lama Gurung champion team Jorpati football club Kathmandu, jersey number 99 यस प्रतियोगिताको सर्वाधिक गोलकर्ता, हाई स्कोरर बन्न।
नितिन लामा।
र यस प्रतियोगिताको बेस्ट गोलकिपर हुनुहुन्छ फेरि पनि फुटबल क्लब काठमाडौँको goalkeeper Chhiring Lama. Jorpati football club काठमाडौँका गोलकिपर छिरिङ लामा प्रतियोगिताभर उत्कृष्ट गोलकिपर। हामी जाँदैछौँ player of the tournament, guess गर्दै गर्नुहोला। प्लेयर अफ the tournament प्रतियोगिताभरको सर्वोत्कृष्ट खेलाडीतर्फ जानेछ यसपछि र यो प्लेयर अफ the टुर्नामेन्टको यो सिरिज बन्न सफल हुनुभएको छ एनके भेटरान्स पोखराका कन्या सिद्ध गुरुङ। एनके भेटरान्स पोखराका कन्या Siddha Gurung player of the tournament. र यो फाइनल खेलमा पनि टिम पछाडि पर्दा 2 गोल गर्न सफल हुनुभएको थियो। 1-0 डाउन हुँदा 1-1 ड्र गराउनु भएको थियो। त्यसपछि टिम 3-1ले डाउन हुँदा पनि अर्को एक गोल गर्दै टिमलाई अन्तिमसम्म पनि त्यो आशा जगाउनु भएको थियो उहाँले। कन्या सुब्बा गुरुङ प्रतियोगिताको प्लेयर अफ the series को कुरा गर्ने हो भने, अब आफ्नो जमानाको कुरा गर्ने हो भने त पक्कै पनि एकदमै पपुलर प्लेयर हुनुहुन्थ्यो र अहिले भेटरान्स फुटबलको कुरा गर्छौँ भने त्यसको पनि एकदमै पपुलर ट्रफी प्रदान गर्नेछौँ।
राम्रै छ, राम्रै छ ल।
र म यसको लागि हाम्रो प्रमुख अतिथिज्यूलाई पनि अनुरोध गर्दछु। यसै गरी टिम कोच शङ्कर बोजल र टिम म्यानेजर सुजन गुरुङ। बधाई छ एनके भेटरान्स पोखरा प्रतियोगिताको रनर अप र फाइनल खेल, वास्तवमै फाइनल खेलको मजा पनि भएको थियो। अझ यदि मौसमले अझ साथ दिन्थ्यो, वर्षा हुन्थेन भने खेल अझ उत्कृष्ट हुने थियो। धेरै धेरै बधाई छ runner up team NK Bhetrans Pokhara. र यसपछि म टिम क्याप्टेन र टिम कोचलाई यो प्राइज मनी र ट्रफीको लागि अनुरोध गर्दछु। यसपछि एनके भेटरान्स पोखराका क्याप्टेन र कोच यो ट्रफी र यो प्राइज मनीको लागि आइदिनु होला। टिमलाई यो ट्रफी प्रदान गर्दैछौँ। बधाई छ एनके भेटरान्स पोखरा। एकचोटि एनके भेटरान्स पोखराको लागि जोरदार ताली बजाइदिनु होला सबैजनाले। प्रतियोगिताको फाइनलिस्ट, फाइनलसम्मको यात्रा तय गर्दै उपविजेता हुन सफल एनके भेटरान्स पोखरा। संस्करण पहिलो संस्करणको र हामी स्वर्गीय मेघराज लामाको परिवारका सदस्यज्यूहरूबाट यो ट्रफी प्रदान गर्दैछौँ रनर अप टिमको लागि। एकपल्ट फेरि पनि कङ्ग्रेचुलेसन्स। यो फाइनलमा वास्तवमै फाइनल खेलको मजा। जित लामा 5, राकेश लामा 12, ओमन लामा 18, दिनेश श्रेष्ठ 19, तीर्थ लामा 11, अमित लामा 99, नितिन लामा गुरुङ 32, रमेश सिंहमान 2, विपिन बहादुर शाही 9, सुलक सुवेदी र jersey number 4 Deepak Lama. Team coach Rambahadur Gurung, team manager Rajkumar Yadav. र च्याम्पियन बन्दै यो टोलीले च्याम्पियन सँगसँगै यथागत उत्कृष्ट पनि दुईवटा प्राप्त गरेको छ, हाई स्कोरर र बेस्ट गोलकिपर। यो टोलीले प्राप्त गर्नेछ च्याम्पियन टोलीले ट्रफी सहित 1 लाख। र यसको लागि म हाम्रो एक्सट्रिम एनर्जी ड्रिङ्क र मङ्गलम पाइपबाट प्रतिनिधि सरहरूलाई यो ट्रफी वितरणको लागि, च्याम्पियन टिमलाई ट्रफीको लागि अनुरोध गर्छु म। एक्सट्रिम एनर्जी ड्रिङ्क र मङ्गलम पाइप्सबाट प्रतिनिधि सरहरूलाई यो ट्रफी वितरणमा सरिक भइदिनु हुनको लागि अनुरोध गर्छु। र यो ट्रफी लिइदिनु हुनको लागि म च्याम्पियन टिम जोरपाटी फुटबल क्लबका क्याप्टन र यस गरी टिम कोच, क्याप्टन र टिम कोचलाई यो ट्रफी, च्याम्पियन ट्रफी, यो निकै सुन्दर ट्रफी सँगसँगै प्राइज मनी 1 लाख रुपियाँ उहाँहरूले प्राप्त गर्नुभएको छ। एकपटक जोरदार ताली जोरपाटी फुटबल क्लब काठमाडौँको लागि। बधाई छ जोरपाटी फुटबल क्लब काठमाडौँ। यो टफ ब्याटल थियो फाइनल खेल। जोरपाटीको टिमलाई नै जोइन हुनको लागि अनुरोध गर्छु म। बधाई छ जोरपाटी फुटबल क्लब काठमाडौँ प्रतियोगिताको च्याम्पियन बन्न सफल भएको छ। प्रथम स्वर्गीय मेघराज लामा स्मृति 8 साइड राष्ट्रिय भेटराज फुटबल प्रतियोगिता।
अलि अलि यता पछाडि भन्नु न सबलाई, भन्दै भन्दै नि तपाईँको फोटो खिच्ने मान्छेले पुगे होइन स्पेसै कहाँ फ्रेम पुग्यो, अझ फ्रेमै पुग्दैन।
हेलो हेलो, आग्रहमा उहाँहरू यो प्रतियोगिताको लागि तयार भइदिनु यसको लागि धेरै धेरै धन्यवाद। सम्पूर्ण अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। र लास्टमा प्रमुख अतिथिज्यूलाई मायाको सुनेर दिन बाँकी नै छ है। प्रमुख अतिथि भरतपुर। हेलो, प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद दिनुभएकोमा र समय छुट्याइदिनु भएको।
यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै प्रथम स्वर्गीय मेघराज लामा स्मृति व्यावसायिक राष्ट्रिय।